दोस्रो इतिहासको पुस्तक 32 अध्यायको 1 देखि 33 पद। यी कुराहरू र यिनीहरूको स्थापना भएपछि अश्शूरका राजा सन्हेरीब आए, यहूदामा पसे र पर्खालले घेरिएका सहरहरूको विरोधमा छाउनी हाले अनि तिनलाई आफ्ना निम्ति कब्जा गर्ने विचार गरे। अनि जब हिजकियाले सन्हेरीबले आएर यरूशलेमको विरोधमा लडाईँ गर्ने निश्चय गरेको कुरा थाहा पाए, तब तिनले आफ्ना शासकहरू र आफ्ना शूरवीर मानिसहरूसित सहर बाहिरका धाराहरूको पानी बन्द गरिदिने सल्लाह लिए अनि उनीहरूले तिनलाई सहायता गरे। तब धेरै मानिसहरू भेला भए अनि उनीहरूले अश्शूरका राजाहरूले आएर किन प्रशस्त पानी भेटाउन् भन्दै सबै धाराहरू र देशको बीचबाट भएर बग्ने खोला थुनिदिए। अनि तिनले आफूलाई बलियो पारे अनि सारा भत्किएको पर्खाल बनाए र त्यसलाई माथि धरहराहरूसम्म उठाए। अनि बाहिरपट्टि तिनले अर्को पर्खाल खडा गरे र दाउदको सहरको मिल्लो मर्मत गरे। अनि तिनले प्रशस्त मात्रामा हतियारहरू र ढालहरू बनाए। अनि तिनले मानिसहरूमाथि सेनापतिहरूलाई नियुक्त गरे र उनीहरूलाई सहरको मूल ढोकाको सडकमा आफू कहाँ भेला गरे र उनीहरूसित सान्त्वना दिँदै यसो बोले, बलिया हो र साहसी हो, अश्शूरको राजादेखि र त्यससित भएको सारा भिडदेखि नडराओ र हताश नहोऊ, किनभने त्यससित भएकाहरूभन्दा हामीसित भएकाहरू बढी छन्। त्यससित मासुको पाखुरा छ, तर हामीसित हामीलाई सहायता गर्ने र हाम्रा लडाइँहरू लडिदिनुहुने परमप्रभु हाम्रा परमेश्वर हुनुहुन्छ। अनि यहूदाका राजा हिजकियाले भनेका कुराहरूमा मानिसहरूले भरोसा राखे। त्यसपछि अश्शूरका राजा सन्हेरीबले तिनी आफै चाहिँ लाकिसमाथि चढाइ गरिरहेका थिए अनि तिनको सारा सेना तिनको साथमा थियो। यरूशलेममा यहूदाका राजा हिजकिया र यरूशलेममा भएको सारा यहूदा कहाँ आफ्ना कर्मचारीहरूलाई यसो भन्न पठाए, अश्शूरका राजा सन्हेरीब यसो भन्नुहुन्छ, के कुरामा भरोसा राखेर तिमीहरू यस घेरा हालिएको यरूशलेमभित्र बस्दछौ? के हिजकियाले परमप्रभु हाम्रा परमेश्वरले हामीलाई अश्शूरका राजाको हातबाट बचाउनुहुनेछ भन्दै तिमीहरूलाई अनिकाल र तिर्खाले मर्नलाई तिमीहरूले आफूलाई दिइहाल्न भनी सुर्याएका त होइनन्? के यिनै हिजकियाले उहाँका उच्च स्थानहरू र उहाँका वेदीहरू हटाएर यहूदा र यरूशलेमलाई एउटै वेदीको सामु तिमीहरूले दण्डवत गर्नु र यसैमाथि तिमीहरूले धूप बाल्नु भन्दै आज्ञा गरेका होइनन्? मैले र मेरा पिता पुर्खाहरूले अरू देशहरूका सबै मानिसहरूलाई के के गर्यौं, के तिमीहरूलाई थाहा छैन? के ती देशका जातिहरूका देवताहरूले आफ्ना देशहरूलाई कहीँ मेरो हातबाट छुटाउन सके त? मेरा पिता पुर्खाहरूले पुरै रूपले नाश गरिदिएका ती जातिहरूका सबै देवताहरूमध्ये कुन चाहिँ थियो जसले आफ्ना जनहरूलाई मेरो हातबाट छुटाउन सक्यो? तब के तिमीहरूको ईश्वरले तिमीहरूलाई मेरो हातबाट छुटाउन सक्ला? यसकारण अब हिजकियाले यसरी तिमीहरूलाई धोका दिन र तिमीहरूलाई सुर्याउन नपाउन् अनि तिमीहरूले तिनलाई विश्वासै नगर, किनभने कुनै जाति वा राज्यको कुनै पनि देवताले आफ्ना जनहरूलाई मेरो हातबाट र मेरा पिता पुर्खाहरूको हातबाट छुटाउन सकेन। तब तिमीहरूको ईश्वरले त झन् के तिमीहरूलाई मेरो हातबाट के छुटाउन सक्ला र? अनि उनका कर्मचारीहरूले परमप्रभु परमेश्वरको विरोधमा र उहाँका दास हिजकियाको विरोधमा झन् बढी बोले। अनि परमप्रभु इजरायलका परमेश्वरको निन्दा गर्न र उहाँको विरोधमा बोल्नलाई उनले यसो भन्ने चिठीहरू लेखे, जसरी अरू देशहरूका जाति जातिका देवताहरूले आफ्ना जनहरूलाई मेरो हातबाट छुटाएनन्, त्यसरी नै हिजकियाको ईश्वरले पनि आफ्ना जनहरूलाई मेरो हातबाट छुटाउने छैनन्। तब पर्खालमाथि उभिएका यरूशलेमका मानिसहरूलाई भयभीत तुल्याउन र उनीहरूलाई व्याकुल पार्नलाई तिनीहरूले त्यो सहर कब्जा गर्ने उद्देश्यले चर्को स्वरले कराएर हिब्रू भाषामा उनीहरूसँग बोले। अनि तिनीहरूले पृथ्वीका मानिसहरूका देवताहरूको विरोधमा बोले झैँ, जो मानिसका हातहरूको काम मात्र हुन्, यरूशलेमका परमेश्वरको विरोधमा बोले। अनि यसले गर्दा राजा हिजकिया र आमोसका छोरा भविष्यवक्ता यशैयाले प्रार्थना गरे र स्वर्गलाई पुकारे। अनि परमप्रभुले एकजना स्वर्गदूत पठाउनुभयो, जसले अश्शूरका राजाको छाउनीमा सबै शूरवीर मानिसहरू, अगुवाहरू र कप्तानहरूलाई मेटाइदिए। तब लज्जित भएर उनी आफ्नो देशमा फर्के अनि उनी आफ्नो देवताको मन्दिरभित्र आए अनि त्यहाँ उनकै शरीरबाट पैदा भएका छोराहरूले उनलाई तरबारले मारे। यसरी परमप्रभुले हिजकिया र यरूशलेमका बासिन्दाहरूलाई अश्शूरका राजा सन्हेरीबको हातबाट र अन्य सबै शत्रुहरूका हातबाट बचाउनुभयो र उनीहरूलाई चारैतिरबाट अगुवाई गर्नुभयो। अनि धेरैले यरूशलेममा परमप्रभुलाई भेटीहरू र यहूदाका राजा हिजकियालाई उपहारहरू ल्याए र त्यस बेलादेखि सबै जातिहरूको दृष्टिमा तिनी महान भए। ती दिनहरूमा हिजकिया मर्ने गरी बिरामी भए र तिनले परमप्रभुलाई प्रार्थना गरे अनि उहाँले तिनीसित बोल्नुभयो र तिनलाई एउटा चिन्ह दिनुभयो। तर हिजकियाले आफूप्रति गरिएको त्यस उपकार अनुसार व्यवहार गरेनन्, किनकि तिनको हृदय घमण्डले फुलेको थियो। यसैले तिनीमाथि साथै यहूदा र यरूशलेममाथि क्रोध आइपर्यो। तर पनि हिजकियाले आफ्नो हृदयको घमण्डका निम्ति आफूलाई नम्र तुल्याए, तिनले र यरूशलेमका बासिन्दाहरूले। यसैले हिजकियाको समयमा परमप्रभुको क्रोध उनीहरूमाथि परेन। अनि हिजकियाको अत्यन्तै धेरै धन र मान थियो अनि तिनले आफ्ना चाँदी, सुन, बहुमूल्य पत्थरहरू, मसलाहरू, ढालहरू र सबै किसिमका बहुमूल्य गहनाहरूका निम्ति भण्डारहरू बनाए। साथै अन्न, दाखमद्य र तेलको उब्जनीका निम्ति गोदामहरू अनि सबै किसिमका पशुहरूका निम्ति तबेलाहरू र भेडा बाख्राहरूका निम्ति गोठहरू बनाए। अनि तिनले आफ्ना निम्ति सहरहरू निर्माण गरे र तिनीसित प्रशस्त भेडा बाख्राहरू र गाईबस्तुहरूका बथानहरू थिए, किनभने परमेश्वरले तिनलाई अत्यन्तै धेरै धन सम्पत्ति दिनुभएको थियो। अनि यिनै हिजकियाले गिहोनको माथिल्लो पानीको धारालाई थुने र त्यसलाई सिधा तल दाऊदको सहरको पश्चिमपट्टि ल्याए। अनि हिजकिया आफ्ना सबै कामहरूमा सफल भए। तर बाबेलका शासकहरूले त्यस देशमा घटेको अचम्मको कामको विषयमा सोधखोज गर्नलाई तिनी कहाँ पठाएका ती राजदूतहरूको सम्बन्धमा परमेश्वरले तिनलाई जाँचेर तिनको हृदयमा के रहेछ सो सबै कुरा जान्न तिनलाई छोडिदिनुभयो। अनि हिजकियाका बाँकी काम कुराहरू र तिनका सुकर्महरू हेर, ती कुराहरू आमोसका छोरा भविष्यवक्ता यशैयाको दर्शनमा साथै यहूदा र इजरायलका राजाहरूको पुस्तकमा लेखिएका हुन्। अनि हिजकिया आफ्ना पिता पुर्खाहरूसित सुते अनि उनीहरूले तिनलाई दाऊदका छोराहरूका चिहानहरूमध्ये सबैभन्दा उत्तम चिहानमा गाडे। अनि सारा यहूदा र यरूशलेमका बासिन्दाहरूले तिनको मृत्युमा तिनलाई सम्मान गरे अनि तिनको सट्टामा तिनका छोरा मनस्सेले राज्य गरे। दोस्रो इतिहासको पुस्तक 33 अध्यायको 1 देखि 13 पद। राज्य गर्न सुरु गर्दा मनस्से 12 वर्षका थिए अनि तिनले यरूशलेममा 55 वर्ष राज्य गरे। तर जुन जातिहरूलाई परमप्रभुले इजरायलीहरूको सामुबाट धपाइदिनु भएको थियो, ती जातिहरूकै घिनलाग्दा कामहरू अनुसार तिनले परमप्रभुको दृष्टिमा जे खराबी थियो त्यही गरे, किनकि तिनले आफ्ना बुबा हिजकियाले भत्काएका ती उच्च स्थानहरू फेरि बनाए। अनि तिनले बाल देवताहरूका निम्ति वेदीहरू खडा गरे र असेराका मूर्तिहरू बनाए। अनि तिनले आकाशको सारा गणलाई दण्डवत गरे र तिनको पूजा गरे। अनि परमप्रभुको भवनमा तिनले वेदीहरू बनाए, जसको विषयमा परमप्रभुले भन्नुभएको थियो, यरूशलेममा मेरो नाम सदा सर्वदा रहिरहनेछ। अनि परमप्रभुको भवनका दुईवटा चोकहरूमा तिनले आकाशको सारा गणका निम्ति वेदीहरू बनाए। अनि तिनले आफ्ना छोराहरूलाई हिन्नोमको छोराको बेँसीमा आगोमा होम गरे। तिनले शकुन हेर्थे, मन्त्रतन्त्र गर्थे, जादु गर्थे, भूतप्रेत खेलाउनेहरू र टुनामुना गर्नेहरूलाई चलाउँथे। तिनले परमप्रभुलाई रिस उठाउन उहाँको दृष्टिमा धेरै दुष्ट काम गरे। अनि तिनले आफूले बनाएको त्यो मूर्ति, त्यो खोपेको मूर्ति परमेश्वरको त्यस भवनमा खडा गरे, जुन भवनको विषयमा परमेश्वरले दाऊद र उनका छोरा सुलेमानलाई भन्नुभएको थियो, यस भवनमा र यरूशलेममा जसलाई मैले इजरायलका सबै कुलहरूबाट चुनेको छु, म आफ्नो नाम सदा सर्वदा राख्नेछु। र तिमीहरूका पिता पुर्खाहरूका निम्ति मैले ठहर्याएको देशबाट म फेरि इजरायलको पाउ हटाउने छैन। तर उनीहरूले सारा व्यवस्था, नियमहरू र विधिहरू अनुसार मैले मोशाद्वारा उनीहरूलाई आज्ञा गरेका सबै कुराहरू होसियार साथ पालन गरे त। यसरी मनस्सेले यहूदा र यरूशलेमका बासिन्दाहरूलाई भड्काएर ती जातिहरूले गरेका भन्दा बढी खराबी गर्न लाए, जुन जातिहरूलाई परमप्रभुले इजरायलीहरूको सामुबाट नाश गर्नुभएको थियो। अनि परमप्रभु मनस्से र तिनका मानिसहरूसँग बोल्नुभयो, तर उनीहरूले मानेनन्। यसै कारण परमप्रभुले उनीहरूमाथि अशूरका राजाका सेनापतिहरूलाई ल्याउनुभयो। अनि तिनीहरूले मनस्सेलाई अङ्कुशेहरूले पक्रे, तिनलाई पित्तलका निलहरूले कसे र तिनलाई बाबेलमा लगे। अनि जब तिनलाई कष्ट पर्यो, तब तिनले परमप्रभु आफ्ना परमेश्वरसित बिन्ती गरे र आफ्ना पिता पुर्खाहरूका परमेश्वरको सामु आफूलाई साह्रै नम्र तुल्याए र उहाँलाई प्रार्थना गरे। अनि उहाँले तिनको प्रार्थना ग्रहण गरेर तिनको बिन्ती सुन्नुभयो र तिनलाई यरूशलेममा तिनको राज्यमा फर्काएर ल्याउनुभयो। तब मनस्सेले परमप्रभु नै परमेश्वर हुनुहुन्छ भनी जाने। रोमीको पुस्तक 15 अध्यायको 23 देखि 33 पद।
तर अब चाहिँ यी इलाकाहरूमा कुनै ठाउँ नरहेको हुनाले, साथै धेरै वर्षदेखि तिमीहरू कहाँ आउने ठूलो इच्छा भएको हुनाले, जब म स्पेनको यात्रा गरौँला तब म तिमीहरू कहाँ आउनेछु, किनकि मेरो यात्रामा तिमीहरूलाई भेट्ने र तिमीहरूको सङ्गतिद्वारा पहिले केही मात्रामा तृप्त भएपछि तिमीहरूद्वारा त्यहाँसम्म पुर्याइने आशा गर्दछु। तर अहिले चाहिँ पवित्र जनहरूको सेवा गर्नलाई म यरूशलेम जान्छु, किनकि मेसिडोनिया र अखैयामा भएकाहरूलाई यरूशलेममा भएका गरिब पवित्र जनहरूका निम्ति केही चन्दा दिन असल लागेको छ। यस कुरामा यिनीहरू साँच्चै खुसी छन् र यिनीहरू तिनीहरूका ऋणी पनि हुन्, किनकि अन्य जातिहरू तिनीहरूका आत्मिक कुराहरूका भागी भएका छन् भने शारीरिक कुराहरूमा तिनीहरूको सेवा गर्नु पनि उनीहरूको कर्तव्य हो। यसकारण यो काम पूरा गरेपछि र यो फल तिनीहरूलाई सुम्पिसकेपछि म तिमीहरू कहाँबाट भएर स्पेन जानेछु। अनि म निश्चित छु तिमीहरू कहाँ आउँदा म ख्रीष्टको सुसमाचारको आशिषको भरपुरीमा आउनेछु। अब हे भाइहरू, हाम्रा प्रभु येशू ख्रीष्टद्वारा र आत्माको प्रेमद्वारा म तिमीहरूलाई बिन्ती गर्दछु, मेरा निम्ति परमेश्वरलाई प्रार्थना गर्नमा मसँगै मिलेर यस हेतुले सङ्घर्ष गर कि म यहुदियामा भएका विश्वास नगर्नेहरूको हातबाट उम्कौँ र यरूशलेमका निम्ति मेरो जुन सेवा छ त्यो सेवा पवित्र जनहरूका लागि ग्रहणयोग्य भएको होस् र म परमेश्वरको इच्छाद्वारा आनन्दसाथ तिमीहरू कहाँ आउन सकौँ र तिमीहरू सँगसँगै ताजा हुन सकौँ। अब शान्तिका परमेश्वर तिमीहरू सबैसँग रहन्। आमेन। रोमीको पुस्तक 16 अध्यायको 1 देखि 9 पद। हाम्री बहिनी फीबीलाई, जो केङ्ख्रेयामा भएको मण्डलीकी सेविका हुन्, म तिमीहरूको सामु सिफारिस गर्दछु। पवित्र जनहरूलाई सुहाउँदो प्रकारले तिनलाई प्रभुमा स्वागत गर र जुनसुकै कुराको सम्बन्धमा तिनलाई तिमीहरूको खाँचो पर्ला त्यस कुरामा तिनलाई सहायता गर, किनकि साँच्चै तिनी धेरैजनाकी साथै मेरी पनि सहायिका भएकी छिन्। ख्रीष्ट येशूमा मेरा सहकर्मीहरू प्रिस्किल्ला र अक्विलालाई सलाम भनिदेऊ, जसले मेरो प्राणका निम्ति आफ्नै गर्दन दिएका छन्, जसलाई म मात्र धन्यवाद दिँदिनँ तर सबै अन्य जातिहरूका मण्डलीहरूले पनि दिन्छन्। यही प्रकारले उनीहरूको घरमा भएको मण्डलीलाई पनि सलाम भनिदेऊ। मेरा प्रिय अपाइनेतुसलाई पनि सलाम छ, जो ख्रीष्टका निम्ति अखैयाको पहिलो फल हुन्। मरियमलाई सलाम भनिदेऊ, जसले हाम्रा निम्ति खुबै मेहनत गरेकी छिन्। मेरा आफन्तहरू साथै मसँगै झ्यालखानामा बस्नेहरू एन्ड्रोनिकस र युनियसलाई सलाम भनिदेऊ, जो प्रेरितहरूको बीचमा नामी छन्, जो चाहिँ म भन्दा पहिल्यै ख्रीष्टमा थिए। प्रभुमा मेरा प्रिय अम्प्लियसलाई सलाम भनिदेऊ। ख्रीष्टमा हाम्रा सहकर्मी उर्बानुसलाई अनि मेरा प्रिय स्टाखुसलाई सलाम भनिदेऊ। हितोपदेशको पुस्तक 20 अध्यायको 16 देखि 18 पद। परदेशीका निम्ति जमानी बस्नेबाट त्यसको वस्त्र लिइराख, परस्त्रीका निम्ति जमानी बस्नेबाट धरौटी लिइराख। छलको भोजन मान्छेलाई मिठो लाग्छ, तर पछिबाट त्यसको मुख गिट्टीले भरिनेछ। हरेक योजना सरसल्लाहद्वारा स्थापित हुन्छ अनि असल सल्लाह पाएपछि युद्ध गर।